गुड मर्निङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आज कक्षामा। सधैँ चाहिँ आज पनि म उपस्थित भएँ तपाईहरुमा आज कक्षा लिएर। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ है। सँगसँगै फेसबुक लाइभबाट जोडिनु भएको साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। ल, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् है। ल साथीहरू, क्लियर छ भनेर भन्नुभएको छ माधवजीले। ओके, साउन्ड र भिडियो क्लियर छ भने त हामी अगाडि बढौँ। ल, हामीले अस्ति पदपूर्तिको बारेमा पढाएका थियौँ हैन। ल, निजामती सेवा ऐन 2049 अनुसार पदपूर्ति प्रक्रिया भनेर अब यस सम्बन्धी व्यवस्था दफा 7 मा रहेको छ। निजामती सेवाको ऐन 2049 को दफा 7 मा यस सम्बन्धी व्यवस्था रहेको छ है। इभिनिङमा क्लास किन गराउनुहुन्न सर भन्नुभएको छ। इभिनिङमा क्लास हुन्छ, हिजो मात्रै नभए हो, तपाईँहरूको इक्जाम भएर हिजो नभएको, हिजो शनिबार पनि भएर नभएको है। ल, गुड इभिनिङ है धरमवीरजी। ओके, टेबल गराएर हो, टेबलवाला गर्दैछौँ है, टेबलवाला। ल ल, टेबल बनाउनुहोस् त, यतातिर पद लेख्नुहोस्, यतातिर पद लेख्नुहोस्, अर्कोतिर चाहिँ अब त्यो पदमा कसरी कसरी पदपूर्ति गरिन्छ त भन्ने कुरो हो है। अनि एउटा चाहिँ खुलाबाट हुन्छ हैन, र अर्को बढुवाबाट हुन्छ। एउटा केबाट हुन्छ? खुला प्रतियोगिताबाट हुन्छ, खुला प्रतियोगिताबाट हुन्छ, खुला प्रतियोगिताबाट हुन्छ। र अर्को चाहिँ तपाईँको के हुन्छ भन्दा बढुवाबाट हुन्छ। अब बढुवाका पनि तिनवटा छन्। एउटा कार्यक्षमताको आधारमा छ हो, एउटा कार्यक्षमताको मूल्याङ्कनको आधारमा छ है, कार्यक्षमताको मूल्याङ्कनद्वारा भन्ने छ हो, मूल्याङ्कनद्वारा, कार्यक्षमताको मूल्याङ्कनद्वारा भन्ने छ हो। अर्को छ खुला प्रतियोगितात्मक, सरी आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा है, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा भन्ने छ, आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा। र अर्को छ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा है, ज्येष्ठता र कासमुद्वारा है, कासमुद्वारा भन्दै है मैले, द्वारा, कार्य सम्पादन मूल्याङ्कनद्वारा भनेर छ। ल, यो टेबल तपाईहरूले जान्नुभयो भने अनि चाहिँ त यो बढुवामा त यो त नहाले नि हुन्छ है, बढुवामा चाहिँ। ल, यो टेबल बनाउनुहोस् र याद गर्नुहोस् है। अब पहिलो चाहिँ तपाईँको के छ भन्दा श्रेणीविहीन र रा प अनङ्कित, राजपत्र अनङ्कित तपाईँको पाँचौं श्रेणी है, पाँचौं श्रेणी का कर्मचारीहरूको चाहिँ के हुन्छ भन्दा 100% खुला प्रतियोगितात्मक परीक्षाबाट के हुन्छ, यिनीहरूको पदपूर्ति हुन्छ है। अब तपाईहरुले यो टेबल याद गर्नुभयो भने इक्जाममा लेख्दै गर्दाखेरि श्रेणीविहीन वा श्रेणीविहीन र राजपत्र अनङ्कित पाँचौं श्रेणीमा 100% खुला प्रतियोगिताबाट पदपूर्ति गरिने भनेर लेख्नु पर्यो। कुरा बुझ्नुभयो नि? ल, यति कति भयो पढाइ भन्नुभएको छ, यति नै हो, धेरै लेखाएको छैन मैले। यो भयो तपाईँको श्रेणीविहीन राप अन पाँचौं श्रेणीको कुरो भयो। अब राप अन चौथो, ल राप अन चौथो, राप अन चाहिँ तपाईँको तृतीयको लागि केही पनि दिएको छैन है। राप अन चौथो श्रेणीको लागि केही पनि दिएको छैन व्यवस्था, त्यत्तिकै यस्तो गरेको छ। यो नलेखे पनि हुन्छ इक्जाममा, नदिएको कुरो किन लेख्नु पर्यो। राप अन तपाईँको तृतीयको पनि केही पनि छैन, यस्तै छ। अब यो सबै बढुवाबाटै हुन्छ प्राय। त्यसपछि राप अन तृतीय पछि राप अन द्वितीयको कुरा हो है। राप भनेको राजपत्र अनङ्कित है, अनङ्कित सरी द्वितीय श्रेणी। यो भनेको तपाईहरुको खरिदार हो है। अब बल्ल हामी चाहिँ यहाँ आइपुग्यौँ खरिदारमा, जसको तयारी तपाईहरु गरिरहनु भएको छ नि हो। तपाईहरुको के हुन्छ भन्दा नासु कहिलेदेखि हुन्छ सर भन्नुभएको छ। अब नासु यो कुन पेपरको क्लास हो? यो चाहिँ खरिदारको तृतीय है, नासुको द्वितीयमा पनि छ, तृतीयमा पनि छ, दुईटैको यसरी बुझ्नुहोस् है, दुईटैलाई मिल्छ पढ्दा भयो। ल अब खरिदारको के छ भन्दा तपाईँको खुल्ला प्रतियोगितात्मक परीक्षाबाट 70 है, 70% छ, कार्यक्षमताको मूल्याङ्कनद्वारा छैन, कुरा बुझ्नुभयो नि। अनि यता जुन आन्तरिक प्रतियोगितात्मक परीक्षा छ त्यसद्वारा 20% हो, र अनि चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा कति प्रतिशत? 10%। 70 र 20 कति भयो? तपाईँहरू यसमा लड्ने हो क्या, 70%मा लड्ने हो तपाईँहरू। अनि यो आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा दिनेहरू कतिमा लड्छन्? 20%मा लड्छन् र ज्येष्ठता र कासम मूल्याङ्कनद्वारा भनेको 10% जान्छन्। यिनीहरू भनेको बढुवा हुने हो। अब यो पनि बढुवा त हो, तर यसको लागि आन्तरिक सेवाभित्र रहेकाहरू मात्रै र योग्यता पुगेकाहरू मात्रै के गर्छन्? एक्जाम दिन्छन्। ल ठिक छ नि। अब राप अन द्वितीय पछि राप अन अनङ्कित प्रथम श्रेणीको कुरा गर्नुहुन्छ भनेको नासुको कुरा गर्नुहुन्छ भने खुल्लाबाट उनीहरू 40% जान्छन्। कुरा बुझ्नुभयो नि? खुल्लाबाट 40%, 40% ठिक छ। खुल्लाबाट कति जान्छन्? 40% है। अनि यो कार्यक्षमताको मूल्याङ्कनद्वारा उनीहरू कति जान्छन्? 20%। 40 र 20 कति भयो? 60 भयो। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा पनि उनीहरू कति जान्छन्? 40% जान्छन्। ठिक छ। ल अब लेख्दाखेरि राप अनङ्कित प्रथम अर्थात् नासु पदमा चाहिँ के को लागि? पदपूर्तिको लागि 40% खुला प्रतियोगिताद्वारा, अनि चाहिँ 20% कार्यक्षमताको मूल्याङ्कनद्वारा र चाहिँ 40% ज्येष्ठता र कासमको द्वारा गरिने व्यवस्था भनेर लेख्नु पर्यो। ठिक छ नि। कति दिन भयो सर क्लास सुरु भएको भन्नु त धेरै भएको छैन, यो क्लास सुरु भएको आज तेस्रो दिन हो है। ल यसलाई चाहिँ उ गरौँ। अब राप अन प्रथम पछि त नासु पछि त आउने भनेको त शाखा अधिकृत हो, अर्थात् राजपत्राङ्कित के हो? तृतीय हो, ठिक छ नि। राप तृतीय, राजपत्राङ्कित राप तृतीय हो है। तृतीय भनेको शाखा अधिकृत, तृतीय श्रेणी अर्थात् शाखा अधिकृत। अब शाखा अधिकृतमा के हुन्छ त है? राप तृतीयमा 70 र 30 मात्रै छ है। के छ? 70 र 30 मात्रै छ। यहाँ 70% खुल्लाबाट लड्छन् भने ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको कार्यक्षमताको मूल्याङ्कनमा 30% है यहाँबाट जान्छन्, ठिक छ नि। यो टेबल तपाईहरुले घोक्नु पर्यो, ठिक छ नि। यो भयो। अनि राप द्वितीयको कुरा गर्नुहुन्छ तो भने उपसचिव है। राप द्वितीयको कुरा गर्नुहुन्छ भने अब खुल्लाबाट कति जान्छन् त उनीहरू भन्दा 10%, 35%, 20% र 35% यसरी जान्छन् है। टोटल जति भ्याकेन्सी छ, जति रिक्त पद छ, ती सबैको 10% चाहिँ खुलाबाट, 35% चाहिँ तपाईको के आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा, 20% चाहिँ के कार्यक्षमताको मूल्याङ्कनद्वारा र अनि चाहिँ 35 होइन 20% लिखित के अरे आन्तरिक प्रतियोगितात्मक परीक्षा, अनि चाहिँ 35% चाहिँ कार्यक्षमताको मूल्याङ्कन र चाहिँ तपाईको यो के भन्छ ज्येष्ठता र कार्य सम्पादनको आधारमा तपाईको 35% जान्छ। यो चाहिँ राप अन द्वितीयको भयो। त्यसपछि सरी राप अन भन्दैछु, राप प्रथम भनेको के भयो? सहसचिव। के रे? सहसचिव है। अब सहसचिवको कसरी हुन्छ त? राप प्रथममा चाहिँ यिनीहरूको सेम हुन्छ है, सेम हुन्छ। उपसचिव र सचिवको के हुन्छ? सेम हुन्छ, जस्ताको त्यस्तै है। 10 35 10 35 20 35 हुन्छ। यति भयो। त्यसपछि आउने सचिवको त प्राय के हुन्छ? बढुवाद्वारा नै हुन्छ। र त्यो दफा 9 मा त्यस सम्बन्धी व्यवस्था छ, एकचोटि सर हेर्नु है। ल यो ओके, यो चाहिँ भयो तपाईको पदपूर्ति सम्बन्धी के छ व्यवस्था छ, ठिक छ नि। ल ल अब हेर्नुहोस् है। अतः भनेर पदपूर्ति सङ्गठनमा उपयुक्त जनशक्ति प्राप्तिको मार्ग भएको हुँदा यसलाई वस्तुनिष्ठ, वैज्ञानिक र पूर्वानुमान योग्य बनाउन जरुरी छ। ल यसरी तपाईहरुले सर 40 मा 25 राइट हुँदा पास भइन्छ कि भइँदैन भन्नुभएको छ। 25 राइट भयो अनि चाहिँ यसको मतलब त तपाईको कति बिग्रियो? 15 बिग्रियो। 15 भनेको 3 नम्बर माइनस हुन्छ। 25बाट 3 नम्बर माइनस हुने बित्तिकै त तपाईको 24 23 22 दुना 44 हुँदैन है। कुन बुक ठिक हुन्छ सर भन्नुभएको छ। बुक त धेरै छन्, अब तपाई यसो हेरेर कुन ठिक लाग्छ त्यो किन्नु न है। जस्तो हाम्रै कमल सरको पनि राम्रै छ बुक हैन, उहाँको किन्दा भयो। त्यसपछि कुलचन्द्र पराजुली सरको पनि राम्रै छ है। राप द्वितीय उपसचिव है, राप प्रथम चाहिँ तपाईँको सहसचिव। मैले निकालेको छैन है कुनै बुक अहिले। ल इक्जाममा यति टेबल बनाउँदा हुन्न सर भन्नुभएको छ। बनाउँदा हुन्छ मजाले, यो टेबल बनाउँदा नि हुन्छ, किनकि त्यही टेबलै दिएको छ क्या, ऐनमा टेबलै दिएको छ, यही टेबल बनाएर छोडिदिँदा नि हुन्छ, मजाले सक्नुहुन्छ। टेबल बनाएर यसरी निष्कर्ष लेखेर राखिदिँदा नि हुन्छ, ठिक छ नि। अब के लेख्नुहोस् भन्दाखेरि निजामती सेवामा पदपूर्तिमा रहेका समस्याहरू के छन् चाहिँ, निजामती सेवामा पदपूर्तिमा रहेका समस्याहरू। अब निजामती सेवामा पदपूर्तिमा के के समस्याहरू रहेका छन् त, ठिक छ। यस्तो छ, ओके, पदपूर्तिमा रहेका समस्याहरू के छन् भन्दा यो पदपूर्ति गर्नुभन्दा पहिला यो नियुक्ति छ, सिफारिस छ, पदस्थापन छ, यी सबैमा समस्या रहेका छन्। यी सबै समस्याहरूलाई अब मिलाएर लेखौँ हैन। समस्याहरू यो ब्याकग्राउन्ड मैले लेखिनँ हैन, अब पदपूर्ति भने यो हो, पदपूर्तिमा देखाएका समस्याहरू रहेका छन् भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? यो पदपूर्ति भने मैले सर अलिक तल प्लिज भन्नुभएको छ, के अघि माथिको छुट्यो र माथिको छुटेको भए हेर्नुहोस् है, यही टेबल हो। अब तपाईँहरू निजामती सेवा ऐन 2049 डाउनलोड गरिहाल्नु है। त्यो डाउनलोड गरेर त्यसको तपाईँको दफा 7 हेर्नुभयो भने यो छ, यो टेबल सर्लक्कै त्यहाँ दिएको छ। कुरा बुझ्नुभयो नि? अब केही कुराहरू ऐनका कुराहरू सबै यहाँ पढाउन भ्याउँदैन, धेरै ठुलो हुन्छ ऐन, तपाईँहरूले हेर्नुपर्ने हुन्छ त्यो है। के के व्यवस्था रहेछ त खासमा निजामती सेवा ऐनमा भन्ने कुरो त हेर्नु पऱ्यो नि अलिअलि है। ल अब यसलाई स्क्रिनसट लिनु। अब हेर्नुहोस् है, मैले के भने निजामती सेवामा पदपूर्तिमा रहेका समस्याहरू। पहिलो कुरो त के छ भन्दा ल यो सरुवा प्रणाली बढुवा प्रणाली जुन छ नि, यो चाहिँ तपाईँको के छैन, एकदमै अनुमानयोग्य, क्युआर पाइन्छ लास्टमा है, अनुमानयोग्य छैन, वस्तुनिष्ठ छैन हैन, अनि चाहिँ यसलाई चाहिँ वैज्ञानिक बनाउन सकिएको छैन, ठिक छ नि। ल के भन्ने भन्दाखेरि वस्तुनिष्ठ वैज्ञानिक, वस्तुनिष्ठ वैज्ञानिक र अनि चक्रिय है, चक्रिय सरुवा प्रणाली अवलम्बन गर्न नसक्नु, एउटा समस्या यो छ। अर्को समस्या के छ भन्दाखेरि यो जुन बढुवा छ नि, बढुवा प्रणालीलाई अनुमानयोग्य बनाउन नसक्नु, ठिक छ। दोस्रो यो भयो। तेस्रो कुरो तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दा चाहिँ लोकसेवा आयोगको पाठ्यक्रम र विद्यालय तथा विश्वविद्यालयको सिलेबस बीच अर्थात् पाठ्यक्रमबीच तालमेल नहुनु है, तालमेल नहुनु भनेर भन्नुहोस्। ल, लोकसेवा आयोगले को जुन पाठ्यक्रम छ है त्यो र चाहिँ तपाईँको के भइदियो भन्दाखेरि विद्यालय तथा विश्वविद्यालयको जुन शिक्षा छ, पाठ्यक्रम छ, त्यसबीच के छैन, तालमेल छैन। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि यो स्पष्ट जुन सूचकहरू हुन्छन् नि कार्य सम्पादन मूल्याङ्कनका है, त्यो सूचकहरूको व्यवस्था छैन है। वैज्ञानिक वस्तुनिष्ठ र स्पष्ट कार्य सम्पादन मूल्याङ्कन मापदण्डको अभाव छ है, मापदण्डको अभाव रहनु। कार्य सम्पादन मूल्याङ्कन गर्ने स्पष्ट वस्तुनिष्ठ र तपाईँको वैज्ञानिक मापदण्ड हुनुपर्थ्यो, सूचक हुनुपर्थ्यो है, मापनयोग्य सूचक हुनुपर्थ्यो, त्यो सूचकहरूको के छ, अभाव छ। ठिक छ नि। अर्को कुरो बढुवा प्रणालीलाई पूर्वानुमान योग्य बनाउन नसक्नु त मैले भनिसकेँ हो। अनि अर्को यो पदपूर्तिको लागि चाहिँ समय के हुनु बढी लाग्ने, अर्थात् निर्धारित समयमा विभिन्न समस्याहरू आइरहेका हुन्छन् र निर्धारित समयमा पदपूर्ति गर्न नसक्नु। ठिक छ नि, गर्न नसक्नु हो। त्यसपछि यो खुला पदपूर्ति प्रक्रिया के छ, लामो, झन्झटिलो र खर्चिलो हुनु हो, खर्चिलो हुनु। ठिक छ नि, लामो पनि छ, एक वर्ष पुरै लाग्छ नि, खर्चिलो पनि छ, झन्झटिलो पनि छ। ठिक छ नि, यो कुरा तपाईँहरूले। अनि पद रिक्त भएको सूचना समयमै लोकसेवा आयोगमा नपठाइनु हो, नपठाइनु तथा के लुकाउने, दरबन्दी लुकाउने है, दरबन्दी लुकाउने प्रवृत्ति कायमै रहनु। दरबन्दी लुकाइदिन्छन् के, कुरा बुझ्नुभयो? यहाँ त छैन खाली भनेर लगाइदिन्छन्। ठिक छ नि। कसरी लुकाउँछन्? तपाईँको प्रत्येक वर्ष उनीहरूले पठाउनुपर्छ कतिजना रिक्त छ, कतिजना के छ भनेर। अलि एकजना कम हालेर पठाइदिए भइगयो नि, होइन? ठिक छ नि, लुकाइहाल्छन्। पठाउने भनेको प्रत्येक कार्यालयले हो, होइन? गरेर म्यारिट भर्सेस इन्क्लुजन पनि हुन्छ भन्नुभएको छ। भन्न सक्नुहुन्छ, त्यसलाई पनि लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। ठिक छ नि। ल ल, अर्को पदपूर्तिका लागि दीर्घकालीन रणनीति तथा मापदण्डको अभाव रहनु।
तल्ला तहमा करारमा कर्मचारी भर्ना गर्ने प्रवृत्ति व्याप्त रहनु, व्याप्त रहनु। आनन्द त करारका कर्मचारीको छ त साथीहरू, न सरुवा हुन्छ न केही हुन्छ, मस्तसँग जुन कार्यालयमा बस्यो त्यहीँ। ल, यति कुरा तपाईहरूले बुझ्नु पर्यो, ठिक छ नि? ल साथीहरू, यति लेख्नुहोस् त। करारको कर्मचारीलाई हटाउने भन्ने सुनेको त्यो सुनिने कुरा मात्रै हुन्, गाह्रो छ हटाउनु है। ल, यी यी समस्याहरू रहेका छन्। अब समस्या समाधानका उपायहरू मैले लेखाइनँ है साथीहरू, यसैलाई उल्ट्याउने हो तपाईँहरूले। जस्तो सुरु के छ, वस्तुनिष्ठ वैज्ञानिक चक्रिय सरुवा प्रणाली अवलम्बन गर्न नसक्नु भनेको छ भने वस्तुनिष्ठ वैज्ञानिक र चक्रिय सरुवा प्रणाली अवलम्बन गर्नुपर्ने। अनि बढुवा प्रणालीलाई अनुमानयोग्य बनाउनु पर्ने। लोकसेवा आयोगको पाठ्यक्रम र विद्यालय तथा विश्वविद्यालयको शिक्षाबीच, विद्यालयले दिने शिक्षाबीच तालमेल मिलाउने हैन। त्यसै वैज्ञानिक वस्तुनिष्ठ र स्पष्ट कार्य सम्पादन, वैज्ञानिक वस्तुनिष्ठ के अरे त्यसपछि मापनयोग्य र थपिदिनुहोस् है यहाँ, मापन योग्य र स्पष्ट कार्य सम्पादन मूल्याङ्कन मापदण्डहरूको व्यवस्था मिलाउने गर्ने। त्यसै अर्थात् यो भन्दा नि तपाईँको कासमुलाई के बनाउने, 360 डिग्री हो। 360 डिग्री भनेको चारैतिरबाट भनेको यो चाहिँ आफूले पनि मूल्याङ्कन गर्ने, आफूभन्दा माथिल्लो तहबाट नि मूल्याङ्कन गर्ने, तल्लो तहबाट नि मूल्याङ्कन गर्ने, दायाँतिरबाट बायाँतिरबाट, अनि सेवाग्राहीहरूबाट पनि मूल्याङ्कन गर्ने किसिमको चाहिँ मूल्याङ्कन प्रणाली अवलम्बन गर्नुपर्ने भने है। 360 डिग्री भनेको चौतर्फी सबै उसका सबै पक्षहरूको भने है। त्यसपछि निर्धारित समय पदपूर्ति गर्न नसक्नु हो पनि है। विभिन्न कारणहरूले निर्धारित समय पदपूर्ति हुँदैन। खुला पदपूर्ति प्रक्रिया लामो, झन्झटिलो, खर्चिलो, अनि पदरिक्त भएको सूचना समयमा लोकसेवा आयोगमा चाहिँ नपठाइनु तथा दरबन्दी लुकाउने प्रवृत्ति पनि कायमै रहनु, अनि पदपूर्तिका लागि दीर्घकालीन रणनीति तथा मापदण्डको अभाव रहनु, तल्ला तहका करारमा तल्ला तहमा करारमा कर्मचारी, तल्ला तहमा रिक्त दरबन्दीमा होइन, रिक्त पदमा करारका कर्मचारीहरू भर्ना गरी पदपूर्ति गर्ने प्रक्रिया व्याप्त रहनु। अब तपाईँहरूले देख्नुभएकै छ करारमा कार्यरत कर्मचारीहरू। अब मैले के भने भन्दाखेरि अतः नेपालमा निजामती सेवा ऐन, निजामती सेवामा पदपूर्तिमा रहेका है, पदपूर्तिमा रहेका माथि प्रस्तुत लगायतका समस्या समाधान गर्न, समस्या समाधान गर्न ल निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 को समय सापेक्ष संशोधन गरी है, को समय सापेक्ष संशोधन गरी पदपूर्ति प्रणालीलाई वस्तुनिष्ठ, वैज्ञानिक र व्यवस्थित बनाउनु जरुरी छ। जरुरी देखिन्छ भन्दा भयो, जरुरी छ भन्दा भयो। निजामती सेवा ऐनलाई समय सापेक्ष संशोधन गर्ने र त्यसमा चाहिँ पदपूर्तिका लागि वस्तुनिष्ठ, व्यवहारिक र lack of human resources and career development भन्नुभएको छ, हो त्यो पनि राख्न सक्नुहुन्छ। ए, अङ्ग्रेजीमा लेख्नु हुँदो रहेछ फेरि उहाँले, प्रवीण खत्रीजी। ठिक छ नि यो कुराहरू। दरबन्दी किन लुकाउँछन् सर? दरबन्दी किन लुकाउँछन्? दरबन्दी लुकाएर त करारका कर्मचारी भर्ना गर्ने हुने, करारमा कसैलाई जागिर खुवाउनु परेन त नि। ल, यति कुरा बुझ्नुहोस्, ठिक छ नि। अब यो भयो। अब यो निजामती सेवामा निजामती सेवालाई चाहिँ यो ऊ बनाउने व्यवस्था छ नि, के बनाउने व्यवस्था? समावेशी बनाउने व्यवस्था जुन छ त्यो व्यवस्था त तपाईहरुलाई थाहै छ। निजामती सेवालाई समावेशी बनाउने व्यवस्था है, निजामती सेवालाई समावेशी बनाउन गरिएको व्यवस्था कहिलेकाहीँ सोध्यो भने समावेशी बनाउन गरिएको व्यवस्था है। अब ब्याकग्राउन्डमा के भन्नु होला भन्दाखेरि निजामती सेवा ऐन 2049लाई समावेशी बनाउन है, अर्थात् निजामती सेवा ऐन 2049को दोस्रो संशोधन 2064ले निजामती सेवालाई समावेशी बनाउन देहायको व्यवस्था गरिएको छ भनेर भन्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, मैले ब्याकग्राउन्ड पनि लेखिदिएँ। निजामती सेवा ऐन 2049को दोस्रो संशोधन 2064 है, 64 ले यसलाई समावेशी बनाउन, अर्थात् निजामती सेवालाई भनिदिउँ न यहाँनिर, ठिकै, यसलाई पनि भन्न मिल्छ है फेरि, निजामती सेवालाई है, निजामती सेवालाई समावेशी बनाउन, के बनाउन? समावेशी बनाउन, समावेशी बनाउन देहायको देहाए बमोजिमको देहायको मात्रै पनि भन्न मिल्छ नि फेरि है, व्यवस्था गरेको छ। अब एउटा कुरा ध्यान दिनुहोस् है, मैले धेरैचोटि भन्ने गरे हुन्छु, यो भाषा लेख्दाखेरि ले भनिसकेपछि गरेको छ हुन्छ, निजामती सेवाले उसले यस्तो गरेको छ हुन्छ नि त है। अब उसमा यस्तो गरेको छ होइन कि उसमा यस्तो गरिएको छ भनेको मा भन्नुभयो भने देहाय बमोजिमको व्यवस्था गरिएको छ, ले भन्यो भने गरेको छ है, मा भन्यो भने गरिएको छ, ले भन्यो भने गरेको छ। यो लेख्नु होला फेरि तपाईहरुको कपी चेक गर्दा यही यस्तै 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 धेरै समस्याहरू देखिरहेको हुन्छु कि मैले। अब पहिलो त यस्तो गर्छ है, उसले के गर्छ भन्दाखेरि ल टोटल रिक्त पदको कति प्रतिशत हुन्छ? 51% चाहिँ तपाईको खुल्लामा लैजान्छ र त्यसपछि तपाईको कति प्रतिशत? 49% चाहिँ के को लागि छुट्याउँछ? तपाईको उसको लागि छुट्याउँछ, भनेको यो समावेशीको लागि छुट्याउँछ हो। अब हो कि 45 र 55 हो, कस्तो झुक्किए त म त यहाँनिर। 45%, 45%ै हो जस्तो है। 45% चाहिँ तपाईँको समावेशीकालाई हो। हेर्नुहोस् है, के गर्छ उसले भन्दाखेरि 45% हो, 45% समावेशीका लागि छुट्याई त्यसलाई 100% मानी निम्नानुसारको कोटा निर्धारण गरिन्छ हो। अब हेर्नुहोस् है, त्यो कोटा निर्धारणमा के गर्छ भन्दा पहिलो त ल सबभन्दा पहिले महिलाको लागि छुट्याएको छ, कति प्रतिशत छ? महिलाको लागि 33%, ठिक छ नि, महिलाको लागि 33%। त्यसपछि कसको लागि छ? आदिवासी जनजातिको लागि, आदिवासी जनजाति हो, जनजातिको लागि कति छ तपाईँको? 27% हो कि होइन? ल यो हेर्नुहोस् है, करेक्ट गर्नुहोस् है फेरि, यो डाटा कहिलेकाहीँ झुक्किन्छ। अनि मधेसीको लागि कति प्रतिशत? 22%। ल 22% हो, मधेसीको लागि 22%, ठिक छ। त्यसपछि मधेसी पछि ल दलितको लागि कति प्रतिशत? 9%, दलितको लागि 9%। त्यसपछि अपाङ्गको लागि 5% र पिछेको लागि 4%। गुड, ममता मेहताजीले लेखिरहनु भएको छ। 45 नै हो, 45 नै हो। ल ठिक छ नि। ल अपाङ्गको लागि कति प्रतिशत साथीहरू? 5% हो नि, हो कि होइन भन्नुहोस् त? अपाङ्गको लागि कति प्रतिशत? 5%। र कसको लागि? पिछेको लागि है, पिछडिएको क्षेत्रको लागि पिछडिएको क्षेत्रको लागि कति प्रतिशत छ? 4% छ। यो चाहिँ याद गरिराख्नु पर्यो। अब को कोले कहाँ कहाँ भर्न पाउनुहुन्छ? महिला साथीहरूले खुला पनि पाउनुभयो अनि यो महिला पनि पाउनुभयो होइन। अब त्यो महिला पनि मधेसी छ भने खुला महिला मधेसी, त्यो महिला खुला महिला मधेसी दलितमा पनि भर्न पाउँछ। खुला पनि छ, महिला पनि छ, मधेसी पनि छ, दलित पनि छ भने है। अब आदिवासी जनजाति साथीहरूको पनि त्यस्तै हो, खुला अब महिला छ भने महिला आदिवासी जनजाति पाउनु भयो हो। अनि मधेसी साथीहरूको लागि खुला, यो मैले भनिसकेँ, दलित खुला दलित, अनि चाहिँ महिला छ भने खुला महिला दलित पाइयो होइन। अपाङ्गको लागि खुला महिला अपाङ्ग सबै पाइयो होइन, लगभग पाउने सबै पाइयो, ठिक छ नि। कर्णालीमा मात्रै पायो सर भन्नुभएको छ। अब कर्णालीकै जिल्लाहरू छन् कि पढाइ यो अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा। बझाङ भनेको त हाम्रो सुदूरपश्चिममा हो है, बाजुरा पनि सुदूरपश्चिममा हो, अनि मुगु र हुम्ला यति जिल्लाहरूलाई पिछडिएको क्षेत्रभित्र राखिएको छ। कुरा बुझ्नुभयो नि? होइन, मुस्लिमको लागि लोकसेवा मतलब यो निजामती सेवा ऐनमा त्यस्तो व्यवस्था छैन है, मुस्लिमको लागि छुट्टै व्यवस्था छैन। तर फेरि प्रदेशले चाहिँ खुलाएको हुन्छ है, प्रदेशले चाहिँ खुलाएको हुन्छ, ठिक छ, प्रदेशको चाहिँ खुलाएको हुन्छ। पिछेको धेरै कम भयो सर भन्नुभएको छ, हो पिछेको कमै भयो। अब यस्तो छ, पिछेमा फेरि कम जिल्ला छन् नि त, कति जिल्ला? अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला मात्रै छन् के।
1 2 3 4 5 6 7 8 9 वटा जिल्ला मात्रै छन्, त्यही भएर है। ल, कुरा बुझ्नुभयो? सेकेन्ड पेपरको सकि नै लागेको छ, फेरि रिभिजन हुन्छ है त्यसको। मजाले खुल्ला र जनजाति दुवै भर्ने हो नि। ओके, सबैभन्दा बढी धेरै आउने त्यही जिल्लाबाट त हो नि सर, त्यो पनि ठिकै भन्नुभयो। ल ठिक छ। ल अतः ल के भन्छ, निजामती सेवाले गरेको, निजामती सेवा ऐनले भनौँ न हैन, सेवा ऐनले गरेको उल्लेखित है माथि प्रस्तुत व्यवस्थालाई समय सापेक्ष सुधार व्यवस्थित गर्न जरुरी छ भनेर भनिदिनुहोस् है। यति न्यू क्लास भन्नुभएको होइन र भन्नुहोस्, न्यू क्लास त हो नि यो, 2-3 दिन मात्र भएको छ क्या सुरु भएको यो हो। ल ठिक छ, यति कुरा हजुरहरूले बुझ्नु पर्यो। ल यो समावेशी बनाउनका लागि के कस्ता व्यवस्थाहरू गरिएको छ भन्ने कुरा थियो, कुरा बुझ्नुभयो नि। अब आयो ल, अब आयो कुरो यो समावेशी सम्बन्धी व्यवस्था त दफा 7 मै छ साथीहरू, दफा 7 को उपदफा 7 मा छ कि हेर्नुहोस् त एकचोटि। सर क्लास कहिलेसम्म हुन्छ? तपाईँको एक्जामको एक दिन अघिल्लो दिनसम्म हुन्छ है। ल अब अगाडि बढौँ। अब पदपूर्ति के रे, सरी पदपूर्ति त भइसक्यो, नियुक्ति। नियुक्ति भने के हो त है? ल अब यो नियुक्ति भनेको के हो भन्दा लोकसेवा आयोगले सिफारिस गरेर पठाएका कर्मचारीलाई सङ्गठनमा वैधानिक तरिकाले के गर्ने, भित्र्याउने कार्य के हो, प्रवेश गराउने कार्य के हो, नियुक्ति हो। ठिक छ नि। हो 7 मा नै हुनुपर्छ, 7 को उपदफा 7 मा हो जस्तो लाग्छ। अब त्यो दफाहरू खासै घोकिन्न के साथीहरू, निजामती सेवा ऐनमा भन्ने हो मेरो त बानी, अब अलिअलि हेरे भएर कहिलेकाहीँ। ओके ल मैले ब्याक गरिदिएँ है। पछि ऊ पनि आउँछ के तपाईँको के भन्छ क्युआर पनि आउँछ, क्युआरबाट स्क्यान गर्न सक्नुहुन्छ है। ल अब नियुक्ति, ठिक छ नि। अब नियुक्ति भनेको के हो त? नियुक्तिको बारेमा मैले अलिकति तपाईँहरूलाई प्रदेश लोकसेवा आयोगको लागि पछि पढाउनुहुन्छ कि हुँदैन भन्नुभएको छ। प्रदेश लोकसेवा आयोगको लागि चाहिँ के छ र अलिकति हेर्नु न। प्रदेश लोकसेवा आयोगको बिहान जीके भयो कि नै भन्नुभएको छ, बिहान जीके भएको छैन है। ल बिहान चाहिँ जीके भएको छैन, अब बेलुका चाहिँ हुन्छ होला। सेड्युल आएन, सेड्युल त हिजै हाल्नु भयो होला नि सरहरूले, तपाईँले राम्रोसँग हेर्नु भएन होला। अस्तिको फिडब्याक कहिले हुन्छ सर सेकेन्ड पेपरको? हामी सेड्युल राख्छौँ है त्यसको। ल त्यो एपमा आउँछ क्या तपाईँहरूको त्यो क्लास टाइम त सेड्युल त मलाई पनि थाहा हुन्न नि, मैले त हेरेर, मैले नि हेरेर आउने हो क्या साथीहरू। ल मैले के भने, ल हेर्नुहोस् है। ल छनौट भएका है, अब हेर्नुहोस् है, लोकसेवा आयोगका अर्थात् के, ल ठिक छ, लोकसेवाबाट छनौट अर्थात् सिफारिस हो, सिफारिस भई आएको कर्मचारीलाई हो, कर्मचारीलाई सङ्गठनमा वैधानिक रूपले प्रवेश गराउने कार्य नियुक्ति हो। यसको लागि सम्बन्धित कर्मचारीले है, सम्बन्धित कर्मचारीले नियुक्तिको लागि हेर्नुहोस् है, लागि सङ्गठनले निर्धारण गरेका है, निर्धारित गरेका, निर्धारण गरेका सबै मापदण्डहरू के गर्नुपर्छ? पुरा गर्नु पर्दछ हो, पुरा गर्नु पर्दछ। ठिक छ। ल, नियुक्ति गर्दा कर्मचारीलाई प्रचलित कानुन बमोजिम नियुक्ति पत्र दिइन्छ हो। नियुक्ति पत्र दिइन्छ नि, मसँग छ, त्यो राखेको छु सुरक्षित मैले, ठिक छ। ल, नासुको कपी चेक अहिले हुन्छ सर, अनि फिडब्याक मार्क्स पनि त्यो सबै हुन्छ क्या, नातिनु सब। पूर्वयोग्यता सकियो, अब त्यसैमा फोकस। ल, लोकसेवाबाट सिफारिस भई आएको अर्थात् यस्तो छ कि यसलाई चाहिँ लोकसेवाबाट सिफारिस भई भन्नुभन्दा नि सङ्गठनले निर्धारण के अरे नियुक्तिको लागि निर्धारण गरेका सबै मापदण्डहरू अर्थात् सबै चरणहरू पुरा गरी आएको कर्मचारीलाई वैधानिक रूपले सङ्गठनमा प्रवेश गराउने कार्यलाई के भनिन्छ? नियुक्ति भनिन्छ भनेर पनि भन्न सक्नुहुन्छ। अब यसको लागि सम्बन्धित कर्मचारीले, अब मैले त्यो सुरुमा चाहिँ लोकसेवा आयोगबाट भने भएर यसको लागि सम्बन्धित कर्मचारीले नियुक्तिको लागि सङ्गठनले निर्धारण गरेका सबै मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। ठिक छ नि। ल, अब त्यो अहिले केही भनेको छैन क्या साथीहरू, त्यो प्रि टेस्टको 6-6 महिनामा हुने कि वर्ष दिनमा हुने भनेर भनेको छैन। अब एक वर्षका लागि दिने भए त वर्ष दिनमै त होला नि, होइन? ल, नियुक्ति गर्दा कर्मचारीलाई प्रचलित कानुन बमोजिम नियुक्ति पत्र दिइन्छ र त्यो नियुक्ति पत्रमा कसरी कसरी काम गर्ने, कति वर्ष चाहिँ परीक्षणकाल हुने लगायतका कुराहरू के हुन्छ। ल ल, यो भर्ना र छनौटपछि तथा पदस्थापन अगाडिको प्रक्रिया हो अर्थात् चरण हो भनेर भन्नु। त्यो बिचको स्टेप है, भर्ना छनौटको पछि र पदस्थापन अगाडिको।
तयारी के गर्ने अलमल भयो त भन्नुभएको छ। अब जे जेमा दिन पाइन्छ तिनीहरूको सरसर्ती हेर्ने है, हेर्ने कुरा बुझ्नुभयो नि, यो भयो। त्यसपछि अब हेर्नुहोस् है, अब यो नियुक्तिले के गर्छ? यसले सम्बन्धित कर्मचारीलाई कार्य सम्पादन गर्ने कानुनी अधिकार प्रदान गर्दछ। ल, नियुक्तिपछि मात्रै कर्मचारीले काम गरे बाफतको सेवा सुविधा प्राप्त गर्दछ। हो, ठिक छ। ल, यो कुराहरू तपाईहरूले एकदम राम्रो पोइन्ट भन्नुभएको छ। महिलाको लागि 6 महिना हैन नियुक्ति गर्दा है, निजामती सेवा ऐनले महिलालाई 6 महिना, 6 महिना तथा पुरुषलाई 1 वर्ष परीक्षणकालमा रहने गरी नियुक्ति गरिने व्यवस्था गरेको छ। हो। अब यस सम्बन्धी व्यवस्था कुन निजामती सेवा ऐन 2049 को दफा यतिमा छ भनेर तपाईहरू भन्न सक्नुहुन्छ। ठिक छ, त्यो पनि भन्न सक्नुहुन्छ। दफा 9 मा हो कि है, ठिक छ। 8 पनि 9 पनि छ है, 9 मा पनि छ नियुक्ति सम्बन्धी व्यवस्था, नियमावलीमा पनि छ फेरि है। कोर्स कम्प्लिट हुन त 3 महिना जति मिनिमम लाग्छ है। ल, यो यति लेखेँ मैले। अब यो नियुक्तिको परिचय मैले यति लेखेँ। अब तपाईँहरू आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ। यो शब्द भन्ने कुरो तपाईँहरूले आफ्ना राख्न सक्नुहुन्छ है, मैले लेखेको मात्रै लेख्नुपर्छ भन्ने छैन। कुरा बुझ्नुभयो नि? टपिक नेम भन्नुभएको छ निजामती सेवा। निजामती सेवामा रहेका न्याय सेवा ऐनमा रहे ऐन तथा न्यायालयमा रहेका विभिन्न व्यवस्थाहरूको कुरा हो है यो। ल, संस्थान पासले ब्याङ्क सबले पाउँछ होइन सर भन्नुभएको छ। फोर्थको सबै पाउँछ संस्थान, त्यो पूर्व योग्यता पास गर्नुभयो भने। ल अब अगाडि बढौँ, ठिक छ। अब हेर्नुहोस् है, निजामती सेवामा नियुक्ति सम्बन्धी व्यवस्था। नियुक्ति सम्बन्धी व्यवस्था के रहेको छ त भन्ने कुरो हो। ल, दुर्बल पक्ष र समस्या मजाले दुर्बल पक्षलाई समस्या बनाएर लेख्न सक्नुहुन्छ है, ठिक छ। ल अब हेर्नुहोस् है, के को क्लास हो सर भन्नुभएको छ, खरिदार है, खरिदार र नासुको हो। ल अब यो व्यवस्था के छ भन्ने कुरो अब लेखौँ। अब त्यो दफा कोड गर्नुभयो भने धेरै छ, दफा पनि छ, नियम पनि छ। त्योभन्दा त सिधा सिधा निजामती सेवा ऐन 2049 र निजामत के अरे नियमावली 2050 मा देहाय बमोजिमको व्यवस्था छ, के को लागि, नियुक्ति सम्बन्धी भन्ने लेख्ने। ल अब हेर्नुहोस् है, खुला तथा आन्तरिक मार्फत गरिने पदपूर्तिको लागि कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा गरिने, ठिक छ, ठिक छ नि। लोकसेवा आयोगको सिफारिसमा गरिने प्रावधान भने नि है, व्यवस्था भने नि प्रावधान भने नि यो, ठिक छ। अब हेर्नुहोस् है, राज पत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्ने र सोको सूचना राजपत्रमा प्रकाशन गरिने, ठिक छ नि। ल एउटा यो। त्यसपछि राजपत्र अनङ्कित छ नि है, राजपत्र अनङ्कित पदमा चाहिँ विभागीय प्रमुख वा कार्यालय प्रमुखले नियुक्ति दिने है, नियुक्ति गर्ने, ठिक छ नि। अब यसको राजपत्रमा सूचना प्रकाशन हुँदैन, तसर्थ राजपत्र अनङ्कित हो। राजपत्रमा सूचना प्रकाशन हुने भएर तपाईको ल हेर्नुहोस् है, लोकसेवा आयोगको सिफारिसमा मन्त्रालय, विभाग वा कार्यालयले है, मन्त्रालय, विभाग, कार्यालयले 6 महिनाको लागि है, 6 महिनासम्मको लागि चाहिँ अस्थायी नियुक्ति गर्न सक्ने भन्ने छ है। 6 महिनासम्मको लागि अस्थायी नियुक्ति गर्न सक्ने। तपाईहरुले कतिको हेर्नु भएको छ, त्यहाँ अस्थायी सूची पनि लोकसेवाले प्रकाशन गरेको हुन्छ कि साथीहरू, अस्थायी सूची पनि प्रकाशन गरेको हुन्छ। त्यसबाट चाहिँ अस्थायी नियुक्ति गर्न सक्छ, तर 6 महिनाको लागि 6 महिनामा चाहिँ हटाउनु पर्ने हुन्छ। ठिक छ नि? ठिक छ। अब हेर्नुहोस् है, यो सिफारिस पत्र दाखिला भएको है, सिफारिस पत्र दाखिला भएको 2 महिनाभित्र, 2 महिनाभित्र राजपत्राङ्कित कर्मचारीलाई अर्थात् पदमा है, राजपत्राङ्कित चाहिँ राजपत्राङ्कित पदमा र अनि 15 दिनभित्र राजपत्र अनङ्कित पदमा नियुक्ति गरी सोको सूचना छिटो साधन मार्फत है, सोको सूचना सम्बन्धित छिटो साधन मार्फत है, छिटो साधन मार्फत सम्बन्धित व्यक्तिलाई पठाउनु पर्ने। ठिक छ नि? अब तोकिएको समयमा त्यो मान्छे नियुक्ति हुन आएन भने त्यसलाई फेरि के गर्न सक्छ? नियुक्ति बदर पनि गर्न सक्छ। ठिक छ नि? अब हेर्नुहोस् है, सूचनाको म्यादभित्र है, सूचनाको म्यादभित्र नियुक्ति बुझ्न नआएमा वैकल्पिक योग्यता क्रमबाट नियुक्ति गर्न सक्ने हो, नियुक्ति गर्न सकिने व्यवस्था गरेको छ। ठिक छ नि? म्यादभित्र आएन भने आउँदैन भन्ने हुने भयो र वैकल्पिक उम्मेदवार के अरे योग्यता क्रमबाट जुन योग्य छ भनौँ न, सुरुमा जुन पर्छ त्यसलाई के गर्न सकिने भयो? नियुक्ति गर्न सकिने भयो। ठिक छ नि? अब अब हेर्नुहोस् है, राजपत्राङ्कित कर्मचारीलाई सम्बन्धित सेवा समूह उपसमूहको हैन, त्यहाँ सम्बन्धित सेवा जस्तो लेखा समूह हैन, राजस्व समूह, त्यस्ता त्यस्ता समूह हुन्छन् नि हैन। ल कर्मचारीलाई सेवा समूह उपसमूह सम्बन्धी मन्त्रालयको सचिवले है, फेरि मन्त्रालयको सचिव तथा राजपत्र अनङ्कित कर्मचारी, राजपत्र अनङ्कित कर्मचारीलाई अख्तियारवालाले, कार्यालय प्रमुख अख्तियारवालाले भनिदिएँ मैले है, अख्तियारवालाले ल नियुक्ति तथा नियुक्ति रद्द गरेको है, नियुक्ति गरेको वा नियुक्ति रद्द गरेको के दिन सक्ने? सूचना पत्र दिन सक्ने है। ल यो व्यवस्था छ है, ठिक छ नि। राजपत्राङ्कित कर्मचारीलाई सेवा समूह उपसमूह सम्बन्धी मन्त्रालयको सचिव तथा जस्तो राजस्व सचिव, लेखा सचिव भन्ने हुन्छ नि त हैन, है अर्थ सचिव भन्ने हुन्छ नि त, ल त्यस्तो टाइपको है। त्यसपछि के अरे के भन्यो भने राजपत्राङ्कित पत्राङ्कित कर्मचारीलाई चाहिँ सेवा समूह उपसमूह सम्बन्धी मन्त्रालयको सचिव तथा राजपत्र अनङ्कित कर्मचारीलाई अख्तियारवालाले नियुक्ति गरेको वा नियुक्ति रद्द गरेको पत्र दिन सक्ने, ठिक छ नि। अर्को एउटा स्थायी पदमा एकै समयमा अर्थात् एकै पटकमा समयमा एकभन्दा बढी व्यक्तिलाई नियुक्ति गर्न नसकिने भन्दा हुन्छ, नमिल्ने भन्दा हुन्छ है। एकै पदमा कहाँ गर्न मिल्यो त है? यहाँ त जे पनि 2081 सालको खरिदारको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। पहिले अफिसरको आयो, अब अफिसरको पछि नासुको आउँछ, नासुको पछि 1-2 महिना त लाग्छ अझै है, 1 देखि 2 महिनाभित्र आउँछ। अझै नासुको आएको छैन, नासुको आएपछि अनि बल्ल त्यसको आउने, ठिक छ नि। ल अर्को लोकसेवा आयोगबाट सबै कार्यविधि पुरा गरेर मात्र नियुक्ति गरिने हो, नियुक्ति गरिने, ठिक छ नि। यो लेख्न मिल्छ नि यो, ल भन्नुहोस् त। ल यो पनि भयो, ठिक छ। अब अर्को महिला कर्मचारीलाई 6 महिना तथा पुरुष कर्मचारीलाई, यसलाई त मैले अतःमा लेखिदिएँ है, निष्कर्षमा अतः महिला कर्मचारीलाई कति 6 महिना तथा पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षणकाल रहने गरी चाहिँ नियुक्ति गरिने व्यवस्था समेत ऐनले गरेको छ भनेर, ठिक छ। ल, यसरी लेखेर मैले अगाडि बढेँ। सर, फर्स्ट सेकेन्ड लाइन फेरि भन्नुभएको रहेछ। फर्स्ट लाइन के छ हेर्नुहोस् है। ल, खुला तथा आन्तरिक मार्फत गरिने पदपूर्तिको लागि कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा गरिने, लोकसेवा आयोगको सिफारिसमा मात्र नियुक्ति गर्ने है। त्यो खुलाबाट होस् आन्तरिकबाट होस्, पदपूर्ति गर्दाखेरि जुन नियुक्ति गरिन्छ नि हो त्यो नि। अनि राजपत्राङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्ने र सोको सूचना राजपत्रमा प्रकाशन गर्ने। राजपत्राङ्कित पद भनेको यो शाखा अधिकृत, अनि चाहिँ लास्ट पोइन्ट भन्नु सर लोक रोक्नु है, शाखा अधिकृत, त्यसपछि तपाईँको शाखा अधिकृतभन्दा माथिको पदमा भने है, त्यो चाहिँ नेपाल सरकारले गर्छ र त्यसको सूचना राजपत्रमा प्रकाशन पनि गरिन्छ। ल, लास्टको पोइन्ट भनेको त लोकसेवा आयोगबाट सबै कार्यविधि वा प्रक्रिया पुरा गरेर मात्र नियुक्ति गरिने है। यो कुराहरू लास्ट पोइन्ट त्यही हो। अब यो चाहिँ निष्कर्ष त अथवा महिला कर्मचारीलाई 6 महिना तथा पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षण काल रहने गरी नियुक्ति गर्ने व्यवस्था समेत ऐनले गरेको छ भनेर मैले उसमा निष्कर्षमा लेखिदिए है। ठिक छ नि। ल, त्यही हो, निष्कर्ष लेख्न सक्नुहुन्छ, अतः लेख्न सक्नुहुन्छ। ल, ठिक छ नि। ल, सुरुबाट हेर्नु है, यहाँदेखि छ, कहाँदेखि, यहाँदेखि। ल, ल, ओके, क्युआर दिन्छु अहिले मैले है। अब यो नियुक्तिमा रहेका समस्याहरू तपाईँहरू आफै लेख्नु होला है। यो पहिलो कुरो त रिक्त पद लुकाउने प्रवृत्ति, माग नगर्ने लुकाउने प्रवृत्ति हुनु। अब ज्यालादारी र करारमा नियुक्ति नगरिने व्यवस्था ऐनले गरे तापनि त्यसैमा चाहिँ के गरिन्छ, प्राय नियुक्ति गर्ने प्रचलन छ हो यो कुरा। अनि पद रिक्त भएको चाहिँ समयमै सम्बन्धित निकायमा जानकारी नपठाइनु, यस्ता कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। सर, प्रदेशबाट फर्म कहिले भर्ने भन्नु, त्यो त खुलेको बेला भर्ने हो नि, कहिले भर्ने भन्ने त कुरै भएन नि, खुलेको बेला भर्ने हो। ठिक छ। ल, त्यसपछि यो नियुक्ति प्रक्रिया समयमै नहुनु है, के अरे वैकल्पिक चाहिँ नियुक्तिलाई चाहिँ के गरिनु, व्यवस्था गरिनु। मेरै साथीले चाहिँ वैकल्पिकबाट नियुक्ति पाउनु साह्रै गाह्रो भएको थियो बिचरालाई। 7 बजेदेखि हुँदैन, बिहान उठ्नु धेरै गाह्रो भइरहेछ, मलाई नि गाह्रो भइरहेछ, के गर्नु है, दुःख गर्नुपर्छ है। ठिक छ, दुःख गर्नुपर्छ, कुरा बुझ्नुभयो नि। ल, ओके। ए, वैकल्पिकमा एनइएमा वैकल्पिक पर्नु भएको छ, सम्भावना हुन्छ एक वर्षभित्र कसैले त्यहाँबाट अन्त खायो भने तपाईँको चान्स हुन्छ, त्यो चाहिँ विचार गरिराख्नु होला, विचार गरिराख्नु होला। अनि चाहिँ जति बेला त्यो हुन्छ अप्लाई गरिहाल्ने, नत्र बोलाउँदैनन् क्यारे यहाँ त। ल ल साथीहरू, आजलाई यति गरौँ, बाँकी कुराहरू भोलिको कक्षामा गर्नेछौँ। सबै साथीहरूलाई शुभ दिन भने।
Have a great day to all of you. Thank you very much.